राजालाई लगाएर त यिनीहरू त छोटे राजा बन्यो नि त। आज छोटे राजा बन्दाखेरि आज यिनीहरूको हालत के भयो? हिम्मत, यति हिम्मत छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई कारवाही गरेर देखाऊ, अनि त्यसपछि मलाई आउनुहोस्, के भन्नु छ मसँग टक्कर लिनु आउनुहोस्, होइन भने जानुस् मुसोको दुलोमा बसेर लुकेर बस्नुहोस्, तपाईँको स्थान त्यहीँ छ चितवनको जनताको। अरे भात खाने भए पो बुद्धि आउँथ्यो, घाँस खाने भएको घाँस खाएर के बुद्धि आउँछ? ठग अपराधी जस्ता व्यक्तिलाई चाहिँ रवि लामिछानेलाई अहिलेसम्म पनि साथ सपोर्ट गर्ने मान्छे कस्तो होला? आज चितवनको जनताले गरेर नेपाल देश बदनाम भएको छ। आज 3 वर्षको कार्यकालमा कति अन्याय अत्याचार खेप्नु परेको छ नेपाली जनताले, त्यसको त हिसाब त पछि जनताले लिन्छ, नेपाली जनताले हेर्दै गर्नुहोस्। त्यस्तो घाँस खाने ठाउँमा गएर किन जाने पर्ने हामीलाई? अरू छैन, 76 जिल्ला छैन, के नेपाल होइन त्यो? के चितवन जिल्लामा पाप लागिरहेको छ क्या?
तपाईँ जानै सक्नु।
यसको सजाय त एक एकले भोग्नुपर्छ। तिमीहरू झोले चम्चे, तिमीहरू अवसरवादीहरू, एउटा आफ्नो सभापति कानुनको नजरमा गुनेगार हुँदा पनि भगवान भगवान भनेर जय जयकार गर्ने, अर्को एउटा लुसिफर त्यसमा जोइन भएको छ, लुसिफर सिंहदरबार जलाउने, आगजानी गर्ने, त्यो व्यापार त्यो बिचरा ठेला गाडी साइकल गाडीलाई फलफुल बेच्ने, मकै पोल्ने, साग बेच्नेलाई चाहिँ उठी बास लगाएर चाहिँ अहिले आफ्नो काठमाडौँ जिल्ला छोडेर उम्मेदवार जितेको ठाउँ छोडेर जनकपुर के अरे झापा बिर्तामोड भागिरहेछ। केपी ओलीको जिल्लामा गएर चाहिँ चुनाव जित्छु भनेर इस जित्छस्, यो जन्म के तैँले 7 जन्म दिन, तँ त गजडी होइन कि महागजडी, तैरो त भविष्य एक अन्धकार, दुई अन्धकार, तीन अन्धकार। यो 3 करोड नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई श्राप दिएको छ। तिमीहरू अब त यो जन्म के 7 जन्मसम्म पनि उठिनु सक्दिनस्। तिमीहरूको हैसियत गल्ली नालीको किरा जस्तै हुन्छ। किनभने रवि लामिछानेले आफैले स्वयं स्वीकारेको छ कि खड्डा खोज्छु भ्रष्टाचारीलाई भनेको त्यो भ्रष्टाचारी आफै स्वयं भएको कारणले त्यो खड्डा खनेकोमा आफै पुगिरहेछ। यसरी जनताहरूले चाहिँ अहिले हेरिरहेछ। आज हेर्नुहोस् घन्टे ग्याङहरू कति चलबलाइरहेछ, विदेशबाट पैसा आएर सहयोग आएर त्यही विदेशीको पैसाले कति उफ्रिरहेछ, नाचिरहेछ। आज मिडियाबाजी गरेर चुनाव जित्ने, आज मिडियाबाजी गरेर प्रधानमन्त्रीको पद दिने, गृहमन्त्रीको पद दिने, त गृहमन्त्री, त प्रधानमन्त्री, त अर्थमन्त्री, हँ यो के हो? यो देश हो, देश। तिमीहरूको यो भ्रष्टाचारीको टिम होइन, पार्टी होइन, यो देश राष्ट्रिय हो, नेपाली जनता बस्छ, यहाँ भ्रष्टाचार बस्दैन। माओवादीसँग डर थियो, तर यिनीहरूलाई पाखा लगाएपछि त यिनीहरूको पनि बाउ निस्क्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टी।
तपाईँहरूलाई त अब रवि र बालेनको डर छ क्या, राप्रपालाई?
के यस्तो ठगहरूलाई डर होइन? यिनीहरूलाई त पाखा लगाउनुको लागि हामीले आवाज उठाएको, 3 करोड नेपालीलाई भविष्य बनाउनुको लागि, उनीहरूलाई अधिकार दिलाउनुको लागि चाहिँ हामीले बुलन्द आवाज बोलिरहेको छौँ। ल राप्रपामा कुनै भ्रष्टाचार गरेका त्यस्ता व्यक्तिहरू छन् दल पार्टीमा?
के छ तपाईँहरूको एजेन्डा छैन, भिजन छैन, केही छैन, रवि र बालेनलाई गाली गरेर मात्रै भोट आउँछ तपाईँले?
यहाँ सुन, किन? अरे बाबा, अहिले यी पुराना दल भन्ने नयाँ दल राष्ट्रिय राप्रपा पार्टीको यस्तै भिजनहरू, एजेन्डाहरू छ।
के छ ल तपाईँको पार्टीको भिजन के हो भन्नुहोस्?
आज यो देश विकास, यो देशमा जति विकास भएको छ, यो राजाको राजा भन्नु, राप्रपा पार्टी भन्नु एउटै हो कि होइन?
राजा
तपाईँलाई म राजा आयो भने कायक पलट हुन्छ हुँदैन त्यो त समयले देखाउँछ नि। आज राजाको पालामै बनेका सडकमा हिँड्नु भएको छ कि छैन? तपाईँ स्कुल विश्वविद्यालयमा पढ्नु भएको छ कि छैन?
छैन म
आज राजाकै पालामा त्यो निजामती कर्मचारी, सरकारी कर्मचारीहरू स्थापना भएको हो कि कसको पालामा? रविको पालामा भएको हो। विश्वविद्यालय रविको पालामा हो। यता त ठुलो सडकहरू बनेको के रविको पालामा हो? किसान दाजुभाइले किसान उत्पादन गर्ने, खेतीपाती गर्ने के रविको पालामा भएको हो? काङ्ग्रेसको पालामा भएको, एमालेको पालामा भएको? यो बाटोदेखि लिएर सडक निर्माणदेखि लिएर हस्पिटल बन्नेदेखि लिएर विश्वविद्यालयदेखि लिएर हरेक चिजमा चाहिँ गाडी मोटर, कल कारखाना उद्योग सञ्चालन हुने, व्यापार बिजनेस चलेको के राजाको पालामा होइन, राप्रपाको पालामा होइन? यिनीहरू त पछि आएका नेताहरू हुन्। यिनीहरूले राजालाई चाहिँ ध्वस्त पार्नुको लागि विदेशीबाट डलर लिएको कारणले गर्दाखेरि आज हिन्दू धर्म मास दियो, देशमा नेपालीलाई नेपालीबाट वञ्चित गराइदियो। मिला भन्दा पनि यिनीहरू दल पुराना दलहरू छ नि, यो काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाज लाउनु पर्ने हो कि जनतैकै टाउकोमा टेकेर जनतालाई नि दासी बनाउने त यिनीहरूले गर्यो नि। के राजाको पालामा, राप्रपाको पालामा के नेपाली जनताहरू कहिले दासी बनेको थियो? आफ्नो देश छोडेर विदेश जानु पर्थ्यो
होइन, यही व्यवस्था मान्दैन भने यही व्यवस्थामा टिकेर संसद हुने, मन्त्री हुने, तलब भत्ता खाने, अझ यही व्यवस्थाको विरोध गर्ने
होइन? के राप्रपाले के अहिलेको लोकतन्त्र गणतन्त्रमा मात्रै तलब भत्ता सुविधा पाएको हो? के राजाको पालामा थिएन? जनताले पाएको थिएन? नेताहरूले पाएको थिएन? आज जुन नेताहरूको तपाईँले नाम लिनु भइरहेछ, यो व्यवस्था लोकतन्त्र गणतन्त्रमा चाहिँ राप्रपाले मात्रै भत्ता सुविधा गाडी चल्यो भनेर भन्नुहुन्छ। के राजाको कार्यकालमा चाहिँ यो नेताहरूले के खान्थ्यो?
होइन, तपाईँहरू त नमान्ने हो नि त यो व्यवस्था।
राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमाले, माओवादी के माटो ढुङ्गा बालुवा खान्थ्यो? कि त्यो ढलको पानी खान्थ्यो? कहाँको पानी खान्थ्यो? राजाकै पानी खाएर राजाले उत्पादन गरेर लगानी गरेको ठाउँबाट उत्पादन गरेको खानाहरू, चामलहरू, भातहरू, अन्नहरू, फलफुलहरू खान्थ्यो नि त। के काम गर्यो भन्नुहोस् त? त्यत्रो विदेशबाट ऋण लिएको, भनौँ न, नेपालमा चाहिँ पैसा आएको, सहयोग आएको, त्यो पैसा खोइ? आज हेर्नुहोस् त, देउवाको घरमा हेर्नुहोस्, एमालेको घरमा हेर्नुहोस्, माओवादीको घरमा हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको घरमा हेर्नुहोस्, पैसाको त डुमार लागिरहेको छ। हेर्नुहोस् त, तिजोरी भन्दा पनि घर घर कोटा कोटामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हेर्नुहोस् त, छानबिन गर्नुहोस् त, 9-9 करोड कहाँबाट आयो? उसले पहिला चुनाव त्यो यो पार्टी दल खोल्दाखेरि पैसा उठाएर दल पार्टी खोलेको हो कि होइन? तपाईँलाई थाहा छ कि छैन?
आफ्नो पार्टीको चाहिँ कोही नामै लिनुहुन्न है।
राप्रपाले के पैसा उठाएर पार्टी खोलेको हो? तपाईँ जन्मिनु अगाडि नै, म जन्मिनु अगाडि राप्रपा पार्टी जीवितै थियो क्या।
राजाले दिन्छ अरे नि त।
राजाले दिन्छ भन्दा के भने राजाकै देश थियो त, राजाले प्रजालाई चलाइरहेको थियो, प्रजालाई चाहिँ खुसी बनाएर राखिरहेको थियो। आज दल पार्टीले जनतालाई खुसी बनाएर राख्नु सक्यो?
तपाईँहरूले राजाबाट पैसा लिन मिल्ने, अन्य पार्टीले व्यापारीहरूबाट अन्य ठाउँबाट पैसा लिन नमिल्ने भन्ने छ र?
राजाबाट पैसा लिन्छु भने के राजा हामीसँग डाइरेक्ट भेटिरहेछ? भेटेको छैन। हामीले त राजाले गरेको कामप्रति हामीलाई खुस भएर चाहिँ हामीले चाहिँ राजालाई एउटा मान सम्मान दिएको छु। आजको युगमा चाहिँ दल पार्टी नेताहरूलाई हामीले किन मान सम्मान दिनु सकेन? मैले मात्रै होइन, हरेक जनतालाई सोध्नुहोस्, काङ्ग्रेसलाई, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई सोध्नुहोस्, नेता कस्तो हो भन्दाखेरि भतुवा, चुतिया, ठग, अपराधी, भ्रष्टाचारी भनेर जनताले गाली गोलगच गरिरहेछ।
ल ठ्याक्कै ठ्याक्कै अन्तिममा भन्नुहोस् गणेश सर, गणेश सर अन्तिममा भन्नुहोस्,
तर त्यही राजालाई हेर्नुहोस् त, यी नेता दलले पाखा लगायो हो नि त, जनताकोबाट पर राखे नि। आखिर जनताले त खोज्दै खोज्दै त राजा चाहियो, देश बचाऊ भनेर त हार गुहार गरिरहेको छ नि। हिजोकै अस्तिको हेर्नुहोस् त, जनकपुरमा कति राजाको स्वागत भयो, हजारौँ होइन लाखौँ जनताहरू त राजाको लागि चाहिँ त्यहाँनिर हेर्नु दर्शन गर्नु आयो नि त, राजा आओ देश बचाऊ भनेर नारा घुन्क्यो नि त।
गणेश सर,
यो के त्यो नेपाली जनता होइन? प्रदेश भनेको मधेस भनेको नेपाली होइन?
गणेश सर, गणेश सर, राप्रपा पार्टीको केन्द्रीय सदस्य भन्नुहुन्छ, अलि राजनीतिक चेत कम छ क्या तपाईँ? अलि शब्द चयनमा राजनीतिक भाषा शब्द प्रयोग गर्नुहोस् न, किन भाते खाते भन्नुभयो?
यही नेता दलले हामीलाई सिकाएको, हाम्रो मुखबाट यस्तो बोली आउँदैन थियो, शब्द आउँदैन थियो, यही नेताहरूले नै हामीलाई सिकाएको। आज प्रत्येक ती इमान्दार सोझा साझा पढे लेखेको नेताबाटको मुखबाट हेर्नुहोस् त कति गाली गुलोज आइरहेछ। तपाईँ मिडिया हेर्नुहुन्न, भिडियो हेर्नुहुन्न, समाचार हेर्नुहुन्न?
त्यही भएर तपाईँले गाली गर्दै हुनुहुन्छ पुरानो।
तपाईँहरू मिडियालाई नै अहिले त मिडियाबाजी गर्नुलाई पनि गाह्रो छ। कतिखेर आक्रमण हुन्छ, कतिखेर टाउको फुटाउँछ, कतिखेर कहाँबाट ढुङ्गा मुढा आउँछ भनेर डराइ डराइ मिडियाबाजी गर्ने पर्ने अवस्था भयो। के राजाको कार्यकालमा पालामा राप्रपाको सरकार हुँदाखेरि के तपाईँहरू डराउनु पर्ने अवस्था थियो? आज हेर्नुहोस् त कति डर मर्दो थियो।
बोल्नै पाइँदैन थियो त्यतिखेर, यस्तो क्यामेराले भिडियो रेकर्डै गर्न मिल्दैन थियो, बोल्नै पाइँदैन थियो, राजाको विरोधै गर्न मिल्दैन थियो त्यतिखेर भन्थे। हामी त जन्मै थिएनौँ।
तपाईँ जन्मिनु भएको थिएन, तपाईँले कहाँबाट हेर्छ त? जन्मेको पो देख्थ्यो नि। आज देश विदेशले चाहिँ भिडियो हेरिरहेछ, हामी भिडियो हेरिरहेको थियो, समाचार हेरिरहेको थियो, कोही हामीलाई कसैले पनि केही गर्दैन थियो त।
होइन, भनेको सुन्छु नि हामी नि पुराना मान्छेहरूको।
हामी त दिल खोलेर हिँड्थ्यो।
अब ठ्याक्कै भन्नुहोस्, कहिले ल्याउनुहुन्छ राजा? राजा राजा मात्रै भन्नुहुन्छ कि राजा पनि ल्याउनुहुन्छ साँच्चीकै?
हाम्रो राजा कहाँ गएको छ र कहिले ल्याउने के त?
नारायण हिटीबाट नागार्जुनमा बसेको यत्रो वर्ष भइसक्यो, थाहा छैन तपाईँलाई?
हाम्रो राजा जहाँ पनि बसे पनि हाम्रो लागि त राजा राजै हो क्या।
शासन सत्तामा आउनु परेन?
हामीले राजा ल्याउने होइन, राजा हाम्रो जनताको मन मन्दिरमा छ। त्यसरी बुझ्नुहोस्। यो काङ्ग्रेस, एमाले, माओवादीलाई सोध्नु न, अब राजा कहिले ल्याउनुहुन्छ, राजगद्दीमा कहिले राख्नुहुन्छ? यिनीहरूको लागि मात्रै राजा आउनु पर्ने हो, हाम्रो लागि होइन।
त्यसो गणेश सर, गणेश सर, गणेश सर,
हाम्रो त सधैँभरि दिल मन मन्दिरमा छ राजा त।
त्यसो भए मन मस्तिष्क मन मन्दिरमै राख्नुहोस्। किन चाहियो राजा? देशका लागि किन चाहियो राजा?
त्यही त मन मन्दिरमा भएर त हामी राजाको जय जयकार गर्छु, राजाको जय जयकार गर्छु।
सारा नेपालीले भन्नु पर्यो नि राजा चाहियो भनेर।
ती असहाय पीडितहरूले चाहिँ नेपाली जनताले राजा आऊ देश बचाऊ भन्छ हो, उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यही मन मन्दिरमा त छ नि, दो धारमा छ।
त्यही मन मन्दिरमा राखे भइगयो त, त्यही मन मन्दिरमा राखे भइगयो त।
किनभने यो दुर्गा प्रसाईले मात्रै भन्दै आएर चाहिँ चुनाव नहुने होइन कि यहाँ ठुलो पार्टी दलहरू पनि अन्यलमा परेका छन्। जस्तै अब काङ्ग्रेस, एमाले, माओवादी भनौँ, अब माओवादी त अब विलय भएर चाहिँ अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी भएका छन्, 16 दल मिलेर। अब उहाँहरूलाई पनि चुनाव हुन्छ कि हुँदैन भनेर चाहिँ दोधारमा छन्। तर हाम्रो राप्रपाले चाहिँ चुनाव भइहाल्यो भने चुनावमा चाहिँ हामी चाहिँ एकदम जनताको माझमा चाहिँ होइन एउटा चाहिँ विश्वासको साथमा चाहिँ चुनावमा चाहिँ हामी होमिन्छु, जनताले हामीलाई चाहिँ बहुमतको भोट आउँछ भनेर चाहिँ राप्रपाका सभापति राजेन्द्र लिङ्गदेनजीको चाहिँ एउटा चाहिँ आत्मविश्वास छ।
के छ तपाईँको पार्टीले? तपाईँहरूले भन्नुहुन्छ यो व्यवस्था मान्दैनौँ भन्नुहुन्छ, फेरि यही व्यवस्था मानेर चुनावी मैदानमा होमिसक्नु भएको छ। के छ तपाईँको पार्टीको धारणा?
हाम्रो पार्टीको धारणा हेर्नुहोस् स्पष्ट छ, क्लियर छ। हाम्रो राप्रपा पार्टी आज देशमोह पार्टी बनेका छन्। जनताको घर दैलोमा हामी पुग्नु सफल भएको छु र जनताको आवाज बनेको छ। आज हेर्नुहोस् यो जेन्जीको आन्दोलनबाट कति आगजानी तोडफोड भएर हिंसा भएको कारणले गर्दाखेरि ती कलिला भाइ बहिनी विद्यार्थीहरूको 78 जनाको चाहिँ होइन गोली लागेर शहीद हुनुभएका होइन, उहाँहरूको एउटा माग आवाजलाई चाहिँ उहाँको मुद्दालाई चाहिँ राप्रपाले चाहिँ एकदम सिरियसली उठाएको छ। किनभने आजको आवश्यकता भनेको
राप्रपाले होइन रासोपाले उठाइरहेछ भन्छन् अहिले।
रासोपा त अवसरवादी हो। रासोपाको तपाईँ गतिविधि हेर्नु हुँदैछ, अहिले सबै अहिले एउटा हाँसोको पात्र बनिरहेछ। राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा इमेज छवि थियो नि, यो जेनजीको आन्दोलन अगाडि थियो, अहिले जेनजीको आन्दोलन यतातिर चाहिँ धेरै आरोपहरू झन् थपिँदै गएको कारणले गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा उम्मेदवारहरू हेर्नुहोस् त सडक छापहरूलाई लिएर आएका छन्। सडकमा चिल्याउने कराउने, सडकमा चाहिँ जे पाए त्यही बोल्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएका छन्। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको अब चाहिँ पार्टी कस्तो अवस्थामा गुज्रिँदो रहेछ भनेर चाहिँ अहिले बुझिरहेछ जनताले।
तपाईँले भनेर हुन्छ, तपाईँले आरोप लगाएर हुन्छ। रासोपाले अहिले इन्जिनियरदेखि डक्टरदेखि पढे लेखेको विज्ञ मान्छेहरूलाई उम्मेदवार बनाएर चुनावी मैदानमा पठाएको छ।
आज हेर्नुहोस् त्यो पढे लेखेका विज्ञ व्यक्तिहरूलाई उम्मेदवार बनाएको छ भन्दै गर्ने क्रममा चाहिँ एक दुईजना विज्ञ भन्दैमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ उम्मेदवारहरू सबै विज्ञ छ भनेर चाहिँ भन्नु मिल्दैन। किनभने डक्टर, त्यो डक्टर त नाम मात्रै डक्टर, काम त को डक्टर छ?
डक्टरहरू छन्, इन्जिनियरहरू छन्,
नाम अगाडि राख्ने बित्तिकै डिआर राख्ने बित्तिकै डक्टर हुन्छ?
चिन्नु न डाक्टर तोसीमा कार्की चिन्नु न,
त त्यस्ता डक्टर बन्दैन। डक्टर भनेर चाहिँ एउटा नाम मात्रै डक्टर छ, वास्तवमा पेसा गरेको छ उसले डक्टरको। आज हेर्नुहोस् डक्टर पेसा छोडेर तोसीमा कार्की चाहिँ आज नेता बन्ने होडबाजीमा आज उसले मरिजको उपचार गर्ने ठाउँमा चाहिँ आज नेतागिरी गर्दै हिँडिरहेको छ। आज नेतागिरी गरेर के उपलब्धि हासिल भयो तोसीमा कार्कीलाई?
देश
आफ्नो पढाइ एजुकेसनको त उसले त के भन्नु न बेइज्जत गरिसकेको छ। जस्तै अब अरू डक्टर स्वर्णी वाघ भन्छ नि, उहाँ डक्टर साँच्चीको हो त?
विज्ञ अर्थशास्त्री,
विज्ञ अर्थशास्त्र भएर आज उहाँको सरकार हुँदाखेरि
वर्ल्ड ब्याङ्कमा काम गरेको, विदेशमा काम गरेको हेर्नु त, नेपालले मात्रै चिन्न नसकेको व्यक्ति हो उहाँ।
हो, उहाँ विदेशीको लागि मात्रै डक्टर हुनुभयो क्या, वरिष्ठ भन्नु न। यदि डक्टर भएको कारणले डक्टर स्वर्णी वाघले जस्तै नेपालमा विज्ञ व्यक्तिको खाँचो छ, तर उहाँले चाहिँ देशको लागि र राष्ट्रको लागि जनताको लागि के काम गरेर देखाउनु भयो भन्नुहोस् त?
अबको अर्थमन्त्री हो उहाँ, आउँदो वर्षको बजेट लेख्दै हुनुहुन्छ अहिले यतिखेर।
त्यो हावामा चाहिँ बोलेर चाहिँ कोही अर्थमन्त्री बन्दैन। के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अलिकति ज्ञान छैन? उसले चाहिँ आफ्नो कार्यक्रम भाषणमा चाहिँ अर्थमन्त्रीको पद दिने बित्तिकै अर्थमन्त्री हुने, बालेन शाहलाई प्रधानमन्त्री बनाइदिने बित्तिकै प्रधानमन्त्री हुने, आफू चाहिँ गृहमन्त्री हुने, के यो बच्चाको खेल हो? हँ, चुनावमा जितेर बहुमतको सरकार आयो भने पो उहाँले चुनेको व्यक्तिलाई, आफूले रोजेको व्यक्तिलाई प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीमा राख्न सकिन्छ। यहाँ
बहुमत त एक ल्याउँछु दुई ल्याउँछु भनिसकेका छन्। रासोपा पार्टी अहिले यतिखेर रासोपाको माहौल हेर्नु भएको छ नि तपाईँले, देशभरि रासोपामय घन्टीमय भइसकेको छ। बहुमत त आउँछ, एक आउँछ, दुई आउँछ, तिन आउँछ भन्छन् क्या।
आज मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था देख्दाखेरि एकदम दुःख लाग्छ। किन बिचरा भन्नु मन लाग्छ। हेर, राष्ट्रिय स्वतन्त्र पार्टीमा ती योद्धाहरू, सिपाहीहरू, पिलरहरूलाई चाहिँ पाखा राखेर चाहिँ त्यो सडकमा भुक्दै कराउँदै ठग्दै हिँड्ने व्यक्तिहरूलाई चाहिँ चुनावमा टिकट दिएका छ। हेर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टीले कति अन्याय गरिरहेको छ।
त्यो त तपाईँहरू विपक्षीले आरोप लगाउने कुरा भयो नि।
हेर्नुहोस् त अहिले महेन्द्र पाण्डेको उदाहरण हेर्नुहोस् न, बिचरा एउटा 10-10 रुपियाँको कलम बेचेर, डटपेन बेचेर जम्मा गरेर 25,000 टिकटको लागि चाहिँ उहाँले बुझायो। बुझाउँदा पनि उहाँलाई टिकट दिएन, उहाँको टिकटै हरायो।
त्यो त
आजसम्म कसले लग्यो भन्ने थाहा छैन। आज रुँदै कराउँदै हेर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेर विप्लवको पार्टी माओवादी पार्टीमा जोइन हुनु पुगेको छ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी कति स्वार्थ पार्टी रहेछ, गरिबको त पार्टी होइन रहेछ भन्ने प्रमाणित भयो नि त। एउटा नेताले, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा महिला नेताले गरिबहरूलाई त्यहाँ हामीले चाहिँ टिकट दिनु हुँदैन, चुनावमा जिताएर पठाउनु हुँदैन, त्यो चुनावमा जित्यो भने त्यो गरिबलाई टिकट दियो भने उसले भ्रष्टाचार गर्छ, ठग्छ, त्यस्तो कमजोर भएका व्यक्तिलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिनु हुँदैन, नेता बनाउनु हुँदैन भनेर भाषणबाजी गर्ने क्रममा चाहिँ हेर्नुहोस् त कति टोल भइरहेछ। आज त्यसैको वरिष्ठ नेताहरू, ती ओहदामा बसेका ती 4-5 जनाहरू चाहिँ अहिले चुनावमा उम्मेदवार उठ्ने व्यक्तिहरू, धनी पैसावाला सक्षम व्यक्ति अहिले क्युआर चाहिँ फेसबुकमा राखेर पैसा सङ्कलन गरिरहेछ। भनेपछि त्यो म्याडमलाई थाहा भयो कि भएन, एउटा महेन्द्र पाण्डे जस्तोलाई चाहिँ टिकट दिनुमा चाहिँ पाप हुन्छ रे, जो सक्षम छैन, पैसावाला छैन, गरिब छ भनेर हेपेर चाहिँ टिकट दिनु हुँदैन भने त्यही धनी मनी मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पैसाको लागि चाहिँ क्युआरहरू चाहिँ चन्दा कलेक्सन गरिरहेछ चुनावमा जित्नको लागि भन्दा पनि महेन्द्र पाण्डे भन्दा पनि तिनीहरू कति गरिब रहेछ हेर्नुहोस् त। यस्तो यस्तो दिनमै तारा देखाउने, दिनमै रात बनाउने यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको यो चाहिँ गन्दी चरित्र चाहिँ अब जनताको माझमा चाहिँ छर्लङ्ग भइसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टी देश र राष्ट्रिय जनताको पार्टी नभइकन विदेशी पार्टी हो भनेर पनि प्रमाणित भइसकेको छ लगभग।
सर कति अरूको मात्रै विरोध गर्नुहुन्छ, रासोपाको मात्रै विरोध गर्नुहुन्छ, आफ्नो पार्टीको हेर्नु भएको छ? हिक्मत जङ कार्कीलाई टिकट नदिएर, टिकट नदिएकै दिन उहाँले पार्टी परित्याग गरेको, आफ्नो पार्टीको पनि कुरा गर्नुहोस् न।
हिक्मत जङ उहाँले चाहिँ पार्टीमा टिकट नपाएपछि पार्टी परित्याग गर्नुभयो भनेर मलाई तपाईँले जानकारी गराउनु भयो।
ए थाहै थिएन तपाईँलाई?
त्यो कुरा हेर्नुहोस्, यस्तो हुन्छ, उम्मेदवारको टिकट त्यस्तो व्यक्तिलाई दिनुपर्छ जो योग्य छ।
भनेपछि हिक्मत कार्की योग्य होइनन्।
मैले त्यो भन्नु लागेको होइन, मेरो विचार त्यो होइन। मैले के भन्नु लागेको भने अरू पनि त दल उम्मेदवार छ नि, अरूलाई पनि त चान्स दिनुपर्छ नि, अरूलाई पनि त मौका दिनुपर्छ नि।
त्यही कुरा अर्को पार्टीमा लागु हुँदैन, तपाईँको मात्रै लागु हुन्छ, तपाईँको पार्टीमा मात्रै।
अहिले जनताले के चाहेको छ? त्यो पुरानो अनुहारहरूलाई चाहेको छ र? तपाईँ भन्नुहोस्, नयाँ पुस्ताहरूलाई चाहेको छ छैन जनताले? युवाहरूले चाहेको छ कि छैन? आज जेनजीको विद्यार्थीको माग के हो त?
फेरि युवालाई चाहेको भन्नुहुन्छ, युवालाई चाहेको भन्नुहुन्छ, हिक्मत बहादुर कार्कीलाई टिकट नदिएर फेरि उही पुरानो अनुहार कमल थापालाई टिकट दिएर अगाडि सार्नु भएको छ तपाईँको पार्टीले।
होइन, यस्तो हुन्छ, पार्टीले निर्णय गर्ने हो क्या, कुनै व्यक्तिले निर्णय गरेर चाहिँ हिक्मत कार्कीलाई चाहिँ पाखा लगाएर चाहिँ कमल थापालाई टिकट दिएको होइन। यो सहमतिबाट आउँछ। कुनै पनि हाम्रो सभापति राजेन्द्र लिङ्गदेनको मात्रै एकल निर्णय होइन। यसरी चाहिँ मिडियामा चाहिँ हाम्रो राजेन्द्र लिङ्गदेनको चाहिँ खेदो गर्नु चाहिँ तपाईँलाई उचित हुँदैन, किनभने अरू दल जस्तो पार्टी होइन। हाम्रो पार्टी भनेको इमान्दार, चोखो र राष्ट्रवादी पार्टी हो। किनभने राजेन्द्र लिङ्गदेन स्वयंले भनेको छ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु बराबर हो भनेर गर्वको साथ भन्नुभएको छ। आजको दिनसम्म पनि राजेन्द्र लिङ्गदेनमा एक रुपियाँ पनि भ्रष्टाचार गरेको चाहिँ कुनै प्रमाण सबुत फेला पारेको छैन, त्यो काम पनि गरेको छैन। हेर्नुहोस्, उहाँ पनि एउटा चाहिँ मन्त्री बन्नुभएको छ नि होइन, ऊर्जा मन्त्री पदमा बस्दा पनि, उप प्रधानमन्त्रीको पदमा बस्दा पनि उहाँको कुनै पनि भ्रष्टाचार गरेको, यस्तो भनौँ न गलत काम गरेको कुनै पनि आरोप लागेको छ, कुनै पनि भ्रष्टाचारको मुद्दा लागेको छ? उहाँले हेर्नुहोस् त, छोटो समयमा आफ्नो मन्त्रीमा पदमा बसेर पनि काम गर्दाखेरि आज हेर्नुहोस् त भ्रष्टाचारीहरूलाई समेत कारवाही गर्नको लागि चाहिँ उहाँले चाहिँ काम गरेर देखाउनु भयो र उहाँ जुन मन्त्री पद जति कार्यकालमा मन्त्री बन्नुभयो त्यो ठाउँमा चाहिँ हेर्नुहोस् त कति राम्रो काम गरेको छ। आज चौतर्फीबाट चाहिँ राजेन्द्र लिङ्गदेन हाम्रो सभापतिको त जय जयकार भएछ। अब त्यही राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुहोस् त, 3 महिना र 1 महिनाको कार्यकालमा चाहिँ गृहमन्त्री बन्दाखेरि रवि लामिछानेको हेर्नुहोस् त कति आरोप लागेका छन्, कति भ्रष्टाचारको मुद्दाहरू लागेका छन्, कति मुद्दाहरू त्यो पुराना मुद्दाहरू चाहिँ निकल्दै आयो नि त।
रविको के लाग्यो ठ्याक्कै भनिदिनुहोस्।
तर त्यही कार्यकालमा चाहिँ हाम्रो राष्ट्र सभा जुन राजेन्द्र लिङ्गदेनज्यू चाहिँ राप्रपाका सभापति होइन, हाम्रो चाहिँ कुनै पनि मुद्दा नलाग्नु, कुनै पनि आरोप नलाग्नु, तर रवि लामिछानेको पार्टीमा चाहिँ पार्टीमा पनि दाग लाग्नु, आरोप लाग्नु र रवि लामिछाने पनि दाग आरोप लाग्नु भनेपछि त यो संयम होइन नि त। यो धर्म र धर्मको र झुटको क्लियर भयो नि त।
रवि गणेश, रवि लामिछानेको सहकारी प्रकरण उहाँको व्यक्तिगत कुरा हो के? व्यक्तिगत कुरा ल्याएर रासोपा पार्टीकै बदनाम गर्न त मिलेन नि तपाईँहरूले नि।
तपाईँले कुन आधारले भन्नुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्तिगत के सहकारीको पैसा ठगेर खानु व्यक्तिगत हो?
रासोपा पार्टीको जन्म नहुनुभन्दा अगाडि नै उहाँको सहकारीको कुरा आएको हो नि त त्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा नजाने बित्तिकै पार्टी दल नखोल्दाखेरि उहाँ चाहिँ यो आरोपमा मुछिएको छ भनेर थाहा पाउँदा थाहा पाउँदा पनि उहाँले यो कुराहरू किन लुकाउनु भएको त? उहाँले नैतिकताले दिन्थ्यो, देश र राष्ट्रिय जनताको लागि इमान्दारपूर्वकले चाहिँ दल खोलेर सरकारमा गएर चाहिँ काम गरेर देखाउने हो। अरू अपराधीहरू भ्रष्टाचारलाई कारवाही गर्नुपर्नेमा आज रवि लामिछाने सरकारमा गएपछि रवि लामिछानेको फाइल खोलेर कारवाही गर्नुपर्ने अवस्था आयो भनेपछि रवि लामिछाने त्यो 25वटा फाइल खोल्यो भनेर चाहिँ भ्रममा पारेको, आज त्यो फाइल कहाँ गयो?
रवि लामिछानेले फाइल 22वटा फाइल खोल्दा खोल्दै काङ्ग्रेस र एमालेको सरकार मिलेर रविलाई आउट गर्यो, जेल हाल्यो, प्रतिशोधको राजनीति सुरु गर्यो भन्छन् क्या।
यो गलत हो। हामी पनि भ्रममा परेको थियौँ। रवि लामिछानेलाई चाहिँ भ्रष्टाचारको 25वटा फाइल खोलेको कारणले गर्दाखेरि प्रतिशोधको राजनीति गरेर रवि लामिछानेलाई जेलमा हाल्यो भन्यो, त्यो कुरामा हामी सहमति थियौँ। तर वास्तवमा बुझ्दै बुझ्दै जाँदाखेरि रवि लामिछाने आफै चोर रहेछ क्या, आफै ठगी रहेछ भने आफू ठगी हुँदा हुँदा आफूमा त्यत्रो दाग लाग्दा लाग्दा पनि उसले सार्वजनिक किन गरेन? कानुनले उसलाई क्ल्याप झ्याप गर्नु अगाडि नै उसले चाहिँ आत्मा सरेन्डर गर्नु पर्थ्यो नि त। हो, मैले सहकारीमा चाहिँ यति यति पैसा लिएको थिएँ, यति यति मेरोबाट त्रुटि कमजोरी भएको थियो, म यसलाई स्वीकार गर्छु र म यसको सजाय पनि भोग्छु भनेर आफैले सरेन्डर गरिदिएको भए आज रवि लामिछाने यति बदनाम हुनु पर्थ्यो? राष्ट्रिय स्वतन्त्र पार्टीलाई धरी बदनाम गर्ने त रवि लामिछाने हो नि त। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ रवि लामिछाने एउटा व्यक्तिको लागि त हेर्नुहोस् त कतिले त्यो इमान्दार ती नेताहरूले चाहिँ पार्टी परित्याग गरेर जानु पर्यो। आज त्यस्ता सडकबाट चिल्लाउँदै कराउँदै त्यस्ता हैन सडक छापहरू उम्मेदवार खोजेर चाहिँ टिकट दिनुपर्ने अवस्था आयो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी के देशको लागि पार्टी हो त? अब यसरी हामीले बुझ्ने कि कसरी बुझ्ने तपाईँ मलाई बताइदिनुहोस्।
अबको देश बनाउने पार्टी, देशको भविष्य निर्माण गर्ने पार्टी रासोपा भनिरहेछन् जनताले, युवाहरूले। तपाईँले विरोध गरेर हुन्छ?
अहिलेको देश बनाउने, युवाको भविष्य उज्जवल पार्ने राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै गर्ने क्रममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै भविष्य अन्धकारमा डुबिसक्यो।
कसरी भन्नुहोस्?
हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै जेलको एक एक वर्ष हावा खाइसक्यो, 9-9 करोड रुपियाँ जनताको बचतको पैसा ढलोटिराखेको चाहिँ रिहा भएर पनि अहिले पनि मुद्दा केस लागिरहेका छन् होइन। सम्पत्ति शुद्धिकरणको चाहिँ महान्यायाधिवक्ताले चाहिँ फिर्ता लिनु भनेकोमा फेरि महान्यायाधिवक्तालाई नै केस लागेको छ, आरोप लागेको छ। फेरि रवि लामिछाने जेल जानुपर्ने अवस्था भएको छ। फेरि रवि लामिछाने चुनावमा जित्यो भने पनि संसद बन्नु पाउँदैन, मन्त्री बन्नु पाउँदैन, प्रधानमन्त्री बन्नु पाउँदैन भनेपछि रवि लामिछानेमाथि चाहिँ अब चाहिँ जनताले विश्वास गरेर भोट दियो भने त त्यो भोट दिएको त अर्थै रहेन, त्यो त भोट दिएको त पानीमा गयो नि। त्यस्तो व्यक्तिलाई, आरोप लागेको व्यक्तिलाई दिनु सट्टा म चितवनको जनतालाई के भन्न चाहन्छु भने जो व्यक्तिलाई चाहिँ कानुनले आरोप लागेका छन्, उसको टाउकोमाथि 9-9वटा मुद्दा छ भने त्यो मुद्दा क्लियर नभएसम्म, अदालतबाट न्यायबाट सफाइ नपाउनेसम्म चितवनको जनताले चाहिँ अब रवि लामिछानेलाई भोट दिनु भनेको घाँस खानु बराबर हो ल चितवनको जनताले।
तपाईँले विरोध गरेर हुन्छ, चितवनका जनताले भन्छन् हामी रविलाई जसरी पनि जिताएर पठाउँछौँ। योभन्दा अगाडि पनि दुई पटक निर्वाचन हुँदा भारी मतले विजय गराएर पठायो भने दुई दुई पटक संसदमा, तेस्रो पटक पनि फेरि सबैभन्दा बढी मत दिएर रविलाई जिताएर पठाउँछ भन्दैछन् क्या त्यहाँ।
आज चितवनको जनता सबभन्दा 77 जिल्लामा एउटा जिल्ला छोडेर 76 जिल्ला चाहिँ एउटा इज्जतको नेता चुनेर चाहिँ गर्व गर्छ त्यहाँको जनताहरूले, 76 जिल्लाको जनताहरूले चाहिँ। तर एउटा चितवन जनताको चाहिँ बदनाम भइसक्यो, गु खाने घाँस खाने चितवनको जनता भनेर चाहिँ आरोप लाग्दा पनि उनीहरू भनौँ न कुकुरको पुच्छर 12 वर्ष पनि ढुङ्गामा हालेर सिधा गर्छु भन्दाखेरि सिधा हुँदैन। त्यस्तै चितवनको जनतालाई पनि सिधा गर्नुको लागि एउटा इमान्दारको पक्षमा अगाडि आऊ, इमान्दारको पक्षलाई उम्मेदवारलाई समर्थन गर भन्दा पनि त्यहाँनिर ठगी, भ्रष्टाचारी, अपराधी यस्ता त विदेशमा काण्ड गरेर आएका त्यस्ता राष्ट्रिय स्वतन्त्र पार्टीका टिमलाई नै सपोर्ट गर्दाखेरि आज चितवनका जनताको इज्जत त आज एउटा भिख माग्नेको बराबर पनि छैन, यसरी म भन्न चाहन्छु।
गणेश सर, तपाईँ भाइरल हुनलाई जथाभावी बोल्दै हुनुहुन्छ, चितवनका जनतालाई गाली गर्दै हुनुहुन्छ। चितवनका जनताले भोलि बाटोमा देख्यो भने थप्पड हाल्लान् तपाईँलाई।
एउटा त्यो घाँस खाने जनतालाई त गु खाने भन्दा त दुर्गा प्रसाईले भन्दा त केही बाल उखाल्नु सकेन। त्यत्रो यत्रो देश विदेशबाट चितवनको जनतालाई गु खाने घाँस खाने भनेर आरोप लागिरहेछ, केही उल्खाउनु सकेको छैन भने म जस्ता गणेश बज्राचार्य एउटा देशभक्त, राष्ट्रियभक्त, गरिबको मुद्दा उठाउने, गरिबको आवाज बन्ने, ती पीडितहरूको आवाज बोल्ने त्यस्ता व्यक्तिलाई चितवनको जनताले के, चितवनको जनताले त भनौँ न दिनमा सपना देख्नु छोड, यिनीहरूले त मेरो त बाल पनि हल्लाउनु सक्दैन, म लेखेर दिन्छु। छ हिम्मत, यति हिम्मत छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई कारवाही गरेर देखाऊ, अनि त्यसपछि मलाई आउनुहोस्, के भन्नु छ मसँग टक्कर लिनु आउनुहोस्, होइन भने जानुस् मुसोको दुलोमा बसेर लुकेर बस्नुहोस्, तपाईँको स्थान त्यहीँ छ चितवनको जनताको। अरे भात खाने भए पो बुद्धि आउँथ्यो, घाँस खाने भएको घाँस खाएर के बुद्धि आउँछ? ठग अपराधी जस्ता व्यक्तिलाई चाहिँ रवि लामिछानेलाई अहिलेसम्म पनि साथ सपोर्ट गर्ने मान्छे कस्तो होला? आज चितवनको जनताले गरेर नेपाल देश बदनाम भएको छ। आज 3 वर्षको कार्यकालमा कति अन्याय अत्याचार खेप्नु परेको छ नेपाली जनताले, त्यसको त हिसाब त पछि जनताले लिन्छ, नेपाली जनताले हेर्दै गर्नुहोस्।
यही कुरा चितवन गएर बोल्न सक्नुहुन्छ तपाईँ?
किन जाने त्यस्तो घाँस खाने ठाउँमा गएर किन जाने पर्ने हामीलाई? अरू छैन, 76 जिल्ला छैन के नेपाल होइन त्यो? के चितवन जिल्लामा त्यस्तो अपराधी, त्यस्तो भ्रष्टाचारलाई साथ दिने, त्यस्ता ठगीहरूलाई समर्थन गर्ने त्यो पनि जनता हो।
तपाईँ जानै सक्नुहुन्न त्यहाँ, किन जाने भन्नुहुन्छ?
त्यो जनताको नाममा त कलङ्क हो, कलङ्क हो, कलङ्क हो भन्छु म।
बन्द कोठामा लुकेर रविको विरोध गर्नुहुन्छ, चितवन गएर गर्नुहोस् न, रवि लामिछानेको निर्वाचन क्षेत्रमा गएर रविलाई भोट नदिनुहोस् भन्नुहोस्, त्यो हिम्मत छ तपाईँलाई?
ल म तपाईँले मलाई हिम्मतको कुरा गर्यो, म हिम्मत भन्छु। ल चितवनको जनतामा यति नै हिम्मत आँट छ भने ल हाम्रो जिल्लामा आएर फुर्ती देखाएर आउनुहोस्। ल सही बोल्नेलाई चाहिँ अब दबाउन सक्ने हैसियत छ, सहीको साथ दिने हैसियत छ चितवनको जनतामा। ल म चितवनको जनतालाई भन्न चाहन्छु, यदि तपाईँ गलत कारवाही गर्ने तपाईँमा आँट छ भने अनि मात्रै आउनुहोस् हामीसँग टक्कर लिनुलाई, हामीसँग कुरा गर्नुलाई, टेबल टक गर्नुलाई छ। आज कसलाई उठाएर जय जयकार गर्नुलाई छ? 10वटा पोइ लिएर खेलाउने व्यक्तिलाई भगवान मानिरहेको छ। 10वटा बिहा गरोस्, 50वटा बिहा गरोस्, रवि लामिछाने गरोस्, उसले तागत छ, उसको हैसियत छ, गर्छ अरे। त्यस्तो भन्नु एउटा आइमेले एउटा आइमेको कति घोर अपमान गरिरहेको छ। एउटा लाशरम छ त्यो चितवनको जनताको श्रीमतीले, त्यो श्रीमतीको श्रीमानले 10वटा बिहा गरे भने के गर्थ्यो होला? आज रवि लामिछानेले 10वटा बिहा गरे पनि छुट छ भनेर चितवनको ती आइमेहरू, ती स्वास्नी मान्छेले त्यसरी चाहिँ रवि लामिछानेले अझै 10वटा बिहा गर भनेर उस्काइरहेछ। भोलि त्यसकै बुढाले श्रीमानले त्यसकै सौता ल्यायो भने के गर्थ्यो होला?
सहनु सक्थ्यो? अरूलाई उचाल्ने, अरूलाई थेचार्ने गर्ने चाहिँ काम बाहेक अरू के गर्यो चितवनको जनताहरूले? यदि नै उसमा सत्यता थियो, राम्रो सोच विचार थियो भने रवि लामिछानेलाई चाहिँ सरकारमा पुर्याउनुको लागि जेलमा पुर्याउनु पर्थ्यो। किनभने गरिब जनताको बचतको पीडितको पैसा खाएको भनेर 65 करोड रुपियाँको प्रमाणित भएर मात्रै 9-9 करोड रुपियाँ तिर्नुपर्ने आज कुन जनताले, कुन नेता दल पार्टीले तिरेको छ भन्नुहोस् त मलाई? आज यति कानुनले उसलाई दोषी ठहराउँदा पनि निर्दोष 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 भन्दै हिँड्ने त्यो चितवनको जनता पनि जनता हो, भेडा हो भेडा, सुँगुर हो सुँगुर। ल अब उपनाम चितवनको जनता भेडा होइन सुँगुर हो सुँगुर। ल गाली गरोस्, तिमीहरूले लाख गाली गरोस्, यो गणेश बज्राचार्यको बाल पनि हल्लिँदैन, केही हुनेवाला छैन। देश र राष्ट्रका लागि मर्नु पर्ने तयार छु, तर ठग, भ्रष्टाचार यी अपराधीहरूलाई चाहिँ कहिले पनि हामी साथ सपोर्ट गर्दिनँ। यिनीहरूलाई जेलको कालकोठरीमा पुर्याउनै पर्छ। जबसम्म अदालत कानुनबाट निर्दोष हुँदैन, इन्साफ पाउँदैन, तबसम्म यो गणेश बज्राचार्यको आँखामा जहिले पनि अपराधी नै हुन्छ। जब तब न्याय पाउँछ तब मात्रै गणेशले उसलाई मान सम्मान गर्छ, होइन भने यो जन्म के 7 जन्मसम्म पनि विरोध गरिरहेको छ। हेक्का र चितवनको जनतालाई र रवि लामिछानेलाई।
गणेश सर, तपाईँसँग अरू केही उपाय छैन है? रवि लामिछानेले गरेका राम्रा कामहरू देख्नु भएको छैन। रवि लामिछानेले नेपाली
के गर्यो एक महिनामा? नागरिकता काण्डमै दुईटा दुईटा पासपोर्टमै अनि त्यो के अरे कसरको उद्योग कल कारखानामा बन्द गराएर कमिसन खायो भनेर आरोप लागिरहेछ। राष्ट्रिय परिचयमा पनि विदेशीको हातमा सुम्पिनुको लागि त्यो आरोप लागिरहेछ। अरू के काम गर्यो? न भ्रष्टाचारहरूलाई कारवाही गर्नु सक्यो, न कसरहरू उद्योग कल कारखानाहरू खोल्नु सक्यो। के काम गर्यो? झन् सहकारीको पैसा खाएर चाहिँ 9-9 करोड रुपियाँ पानीमा बालुवामा विलय गर्यो। आज ती 9-9 करोड रुपियाँ ती बचत पीडितको पैसा मात्रै फिर्ता दिएको भए बरु रवि लामिछाने जेलै गएको भए पनि कति राम्रो हुन्थ्यो। त्यो बचतहरूको 9-9 करोड पाएको भए कति त्यो पीडितहरूको त्यो बचत पीडितहरूले चाहिँ सास फेर्नु पाउँथ्यो, उसको बालबच्चाको भविष्य बनाउनु पाइन्थ्यो, पढाइ लेखाइमा, औषधि उपचारमा, बुढाबुढी आमाहरू हजुरआमाको उपचारमा त्यसमा खर्च गरेर उपचार गरेर निको हुन्थ्यो होइन। त्यो 9-9 करोड रुपियाँ आखिरमा रवि लामिछानेलाई ढलोटी राख्दाखेरि आज जनताहरू मरेन? त्यो जनताहरूको सराप लागेको लागेन? मेरो होइन, फेरि जनताहरूले सराप दिएको कारणले गर्दाखेरि पाप धुरीबाट कराउँछ भनेको आज राष्ट्रिय स्वतन्त्र पार्टीको टिमलाई नि पाप लागिरहेको छ क्या। यसको सजाय त एक एकले भोग्नुपर्छ। तिमीहरू झोले चम्चे, तिमीहरू अवसरवादीहरू एउटा आफ्नो सभापति कानुनको नजरमा गुनेगार हुँदा पनि भगवान भगवान भनेर जय जयकार गर्ने, अर्को एउटा लुसिफर त्यसमा जोइन भएको छ, लुसिफर सिंहदरबार जलाउने, आगजानी गर्ने, त्यो व्यापार त्यो बिचरा ठेला गाडी साइकल गाडीलाई फलफुल बेच्ने, मकै पोल्ने, साग बेच्नेलाई चाहिँ उठी बास लगाएर चाहिँ अहिले आफ्नो काठमाडौँ जिल्ला छोडेर उम्मेदवार जितेको ठाउँ छोडेर जनकपुर के अरे झापा बिर्तामोड भागिरहेछ, केपी ओलीको जिल्लामा गएर चाहिँ चुनाव जित्छु भनेर। यी जित्छस् यो जन्म के तैँले 7 जन्म दिन तँ त गजडी होइन कि महागजडी, तैरो त भविष्य एक अन्धकार, दुई अन्धकार, तीन अन्धकार। यो 3 करोड नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई श्राप दिएको छ। तिमीहरू अब त यो जन्म के 7 जन्मसम्म पनि उठिनु सक्दिनस्। तिमीहरूको हैसियत गल्ली नालीको किरा जस्तै हुन्छ। किनभने रवि लामिछानेले आफैले स्वयं स्वीकारेको छ कि खड्डा खोज्छु भ्रष्टाचारीलाई भनेको त्यो भ्रष्टाचारी आफै स्वयं भएको कारणले त्यो खड्डा खनेकोमा आफै पुगिरहेछ। यसरी जनताहरूले चाहिँ अहिले हेरिरहेछ। आज हेर्नुहोस् घन्टे ग्याङहरू कति चलबलाइरहेछ, विदेशबाट पैसा आएर सहयोग आएर त्यही विदेशीको पैसाले कति उफ्रिरहेछ, नाचिरहेछ। आज मिडियाबाजी गरेर चुनाव जित्ने, आज मिडियाबाजी गरेर प्रधानमन्त्रीको पद दिने, गृहमन्त्रीको पद दिने, त गृहमन्त्री, त प्रधानमन्त्री, त अर्थमन्त्री, हँ यो के हो? यो देश हो, देश। तिमीहरूको यो भ्रष्टाचारीको टिम होइन, पार्टी होइन, यो देश राष्ट्रिय हो, नेपाली जनता बस्छ, यहाँ भ्रष्टाचार बस्दैन।
गणेश सर, तपाईँहरूलाई रविले के खायो, बालेनले के खायो, बालेन कहाँ गयो, रवि कहाँ गयो, रविले के बोल्यो, बालेनले के बोल्यो, यही मात्रै मतलब छ, अरू केही छैन है। विरोध गर्नलाई केही पाउनुहुन्न
हो। हामीलाई पहिला काङ्ग्रेस, एमाले, माओवादीसँग डर थियो, तर यिनीहरूलाई पाखा लगाएपछि त यिनीहरूको पनि बाउ निस्क्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टी।
तपाईँहरूलाई त अब रवि र बालेनको डर छ क्या राप्रपालाई?
के यस्तो ठगहरूलाई डर होइन, यिनीहरूलाई त पाखा लगाउनुको लागि हामीले आवाज उठाएको, 3 करोड नेपालीलाई भविष्य बनाउनुको लागि, उनीहरूलाई अधिकार दिलाउनुको लागि चाहिँ हामीले बुलन्द आवाज बोलिरहेको छौँ। ल राप्रपामा कुनै भ्रष्टाचार गरेका त्यस्ता व्यक्तिहरू छन् दल पार्टीमा?
के छ तपाईँहरूको योजना छैन, भिजन छैन, केही छैन, रवि र बालेनलाई गाली गरेर मात्रै भोट आउँछ तपाईँले?
यहाँ सुन, किन अरे बाबा अहिले यी पुराना दल भन्ने नयाँ दल राष्ट्रिय राप्रपा पार्टीको यस्तै भिजनहरू, एजेन्डाहरू छ।
के छ तपाईँको भिजन, तपाईँको पार्टीको भिजन के हो भन्नुहोस्?
आज यो देश विकास, यो देशमा जति विकास भएको छ, राजा
राजाको नाम बेचेर भोट माग्नुहुन्छ तपाईँहरू। चुनाव आउँछ, जब जब चुनाव आउँछ धर्म र राजाको नाम बेचेर मात्रै भोट माग्नुहुन्छ।
तपाईँले
देश बनाउनलाई त भिजन चाहिन्छ, योजना हुन्छ, त्यो योजना त्यो भिजन छ तपाईँहरूसँग?
किन छैन?
के छ भन्नुहोस्?
यो राजाको राजा भन्नु, राप्रपा पार्टी भन्नु एउटै हो कि होइन?
कसरी एउटै भयो?
किन
राजा आए काया पलट हुन्छ?
तपाईँलाई राजा आयो भने काया पलट हुन्छ हुँदैन त्यो त समयले देखाउँछ नि। आज राजाको पालामै बनेका सडकमा हिँड्नु भएको छ कि छैन? तपाईँ स्कुल विश्वविद्यालयमा पढ्नु भएको छ कि छैन?
छैन। म
आज राजाकै पालामा त्यो निजामती कर्मचारी सरकारी कर्मचारीहरू स्थापना भएको हो कि कसको पालामा? रविको पालामा भएको हो। विश्वविद्यालय रविको पालामा हो। यता त ठुलो सडकहरू बनेको के रविको पालामा हो? किसान दाजुभाइले किसान उत्पादन गर्ने खेतीपाती गर्ने के रविको पालामा भएको, काङ्ग्रेसको पालामा भएको, एमालेको पालामा भएको? यो बाटोदेखि लिएर सडक निर्माणदेखि लिएर हस्पिटल बन्नेदेखि लिएर विश्वविद्यालयदेखि बनेर हरेक चिजमा चाहिँ गाडी मोटर कल कारखाना उद्योग सञ्चालन हुने व्यापार बिजनेस चलेको के राजाको पालामा होइन, राप्रपाको पालामा होइन, कसको पालामा? यिनीहरू त पछि आएका नेताहरू हुन्। यिनीहरूले राजालाई चाहिँ ध्वस्त पार्नुको लागि विदेशीबाट डलर लिएको कारणले गर्दाखेरि आज हिन्दू धर्म मास दियो, देशमा नेपालीलाई नेपालीबाट वञ्चित गराइदियो। आज नेपाली नेपाली नभइकन कोही क्रिस्चियन बनिरहेछ, कोही मुस्लिम बनिरहेछ, कोही पास्टर बनिरहेछ, कोही के के बन्यो के के बन्यो। आज राजाको पालामा, राप्रपाको पालामा यस्तो अवस्था आएको थियो। त्यो बेलामा यस्तो उपचारको लागि निःशुल्क पाउँथ्यो, शिक्षा निःशुल्क पाउँथ्यो, रोजगार पनि इजिली पाउँथ्यो। आज व्यापार बिजनेस गर्दा पनि थोरै पैसाले पनि लगानी गर्नु सकिन्थ्यो। आज यो अवस्था छ। आज तपाईँ करोड रुपियाँ लिएर हिँड्नुहोस् न, तपाईँको एक वर्षमा त्यो करोड रुपियाँ लगानी गरेको सुहा भएर तपाईँ सडकमा कटोरा लिएर भिख माग्नुहुन्छ। यो अवस्था आएको छ। कसले ल्याएको भन्दाखेरि राजालाई चाहिँ पाखा लगाएर चाहिँ राजा आफै हुन्छु भनेर दल पार्टी खोलेर आफ्नो स्वार्थ पुरा गर्नुको लागि आज देशलाई नै दुर्घटनामा पुर्यायो, खाल्डोमा पुर्यायो। म राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै विरोध गरेको होइन हो। यदि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा देशभक्ति पार्टी, इमान्दार राष्ट्रिय पार्टी भएको भए नि उसले आफूले विगतमा गरेका गल्ती कमी कमजोरीलाई चाहिँ होइन जनताको माझमा राखेर कानुनबाट सजाय पाएर चाहिँ ऊ फेरि दल पार्टीमा आएर चाहिँ देशको र राष्ट्रिय जनताको लागि इमान्दारपूर्वकले काम गरेको भए नि आज गणेश बज्राचार्यले यिनीहरूले गरेको अपराधको चाहिँ भण्डाफोर गर्दैन थियो होला, खेदो गर्दैन थियो होला। यो गर्नु बाध्यता कसले बनाएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले नै बनाएको। आफ्नो गल्ती चाहिँ नदेख्ने, अरू गल्ती गरेको छ भने कारबाही गर्छु भनेर चाहिँ जनताको आँखामा धुल छोपिरहेको थियो, जनतालाई भ्रम पारेको थियो। त्यो भ्रमबाट निकाल्नुको लागि गणेश बज्राचार्य एउटा मजदुरको छोरा चाहिँ सडकमा आएको। आज हेर्नुहोस्, एउटा रवि लामिछानेको त्यति इज्जत छैन। आज जहाँ पनि रवि लामिछानेको खेदो गरिरहेको छ, जहाँ पनि रवि लामिछानेको टिम पार्टीलाई सहकारीको पैसा किन हाम्रो बचत पैसा फिर्ता आएन त? किन देशमा चाहिँ यस्तो दुर्घटना भयो? देशमा किन रोजगार खोइ, स्वास्थ्य खोइ, शिक्षा खोइ, बचतकर्ताको पीडितको पैसा खोइ? जो कि एउटा मजदुर लेबर काम गरेर कमाएर ल्याएर परिवार पाल्ने ती भ्यूवर्गको खोइ, एउटा भनौँ न भ्यूवर्गले खोइ अधिकार पाएको, खोइ रोजगार पाएको, खोइ खान पाउन पाएको भनेर हरेक नागरिकले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका टिम र यस्ता काङ्ग्रेस एमाले माओवादीलाई क्वेसन गरिरहेको छ। आज क्वेसनबाट भागी भागी हिँडिरहेको छ। तर एउटै राष्ट्रिय दल पार्टी भनेको राप्रपा राजेन्द्र लिङ्गदेनको पार्टीको छाती चौडा गरेर जनतासँग आँखामा आँखा जुधाएर चाहिँ भोट माग्ने त्यति हैसियत बनाएको छ। भनेपछि अहिलेको अवस्थामा के तपाईँ यी पुराना दल भ्रष्टाचार दलहरूलाई चाहिँ किन विरोध गरेको भनेर भन्नु के उचित छ त? अब
गणेश सर, तपाईँहरू यो व्यवस्था मान्दैन भन्नुहुन्छ, यही व्यवस्थामा टिकेर संसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, तलब भत्ता खानुहुन्छ, फेरि यही व्यवस्थाको विरोध गर्नुहुन्छ, अलिकति लाज लाग्दैन भने तपाईँहरूलाई?
हामीलाई भन्दा पनि यिनीहरू दल पुराना दलहरू छ नि, यो काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाज लाउनु पर्ने हो कि जनतैकै टाउकोमा टेकेर जनतालाई नि दासी बनाउने त यिनीहरूले गर्यो नि। के राजाको पालामा, राप्रपाको पालामा के नेपाली जनताहरू कहिले दासी बनेको थियो? कहिले एउटा जबको लागि भौतार्नु परेको थियो? कहिले आफ्नो देश छोडेर विदेश जानु पर्थ्यो?
होइन, यही व्यवस्था मान्दैन भने यही व्यवस्थामा टिकेर संसद हुने, मन्त्री हुने, तलब भत्ता खाने, अझ यही व्यवस्थाको विरोध गर्ने
होइन के राप्रपाले के अहिलेको लोकतन्त्र गणतन्त्रमा मात्रै तलब भत्ता सुविधा पाएको हो? के राजाको पालामा थिएन? जनताले पाएको थिएन? नेताहरूले पाएको थिएन? आज जुन नेताहरूको तपाईँले नाम लिनु भइरहेछ, यो व्यवस्था लोकतन्त्र गणतन्त्रमा चाहिँ राप्रपाले मात्रै भत्ता सुविधा गाडी चल्यो भनेर भन्नुहुन्छ। के राजाको कार्यकालमा चाहिँ यो नेताहरूले के खान्थ्यो?
होइन, तपाईँहरू त नमान्ने हो नि त यो व्यवस्था।
राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमाले, माओवादी के माटो ढुङ्गा बालुवा खान्थ्यो? कि त्यो ढलको पानी खान्थ्यो? कहाँको पानी खान्थ्यो? राजाकै पानी खाएर राजाले उत्पादन गरेर लगानी गरेको ठाउँबाट उत्पादन गरेको खानाहरू, चामलहरू, भातहरू, अन्नहरू, फलफुलहरू खान्थ्यो नि त। अनि आज यिनीहरू राजालाई पाखा लगाएर त यिनीहरू त छोटे राजा बन्यो नि त। आज छोटे राजा बन्दाखेरि आज यिनीहरूको हालत के भयो? आज राजाको त्यति इज्जत छ यिनीहरूसँग? राजाको कति अहिले राजाले आफ्नो जनता र देशको राष्ट्रको लागि आफ्नो पद छोड्यो नि त। राजाले आफ्नो राजगद्दी छोड्यो, किनभने जनतालाई चाहिँ हानि नोक्सानी नहोस्, मेरो कारण जनताहरू मर्नु नपरोस्। किन जनतालाई चाहिँ जनताको माया गर्ने त राजा रहेछ नि त, राजाले त माया गर्ने रहेछ नि जनतालाई। आज हेर्नुहोस् त, यो लोकतन्त्र गणतन्त्र आएदेखि लिएर 17,000ले प्राण दिएर पनि आज नेपाली जनताको घरमा चुल्हा बल्दैन। ती घाइते अपाङ्गहरू अहिले भिख माग्ने अवस्था छ। त्यही पनि भाषणबाजी हेर्नुहोस् त, काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो, ओहो कोही भन्छ स्विजरल्यान्ड बनाउँछु, कोही भन्छ अमेरिका बनाउँछु, कोही भन्छ जापान बनाउँछु। अब विदेशीहरूको देशको नाम भाषणबाजीमा गरेर नेपाली जनतालाई पुङ्गु बनाइरहेको छ। अनि यो देश र राष्ट्रिय, हामी जस्ता राष्ट्रवादीहरूले चाहिँ नेपाली जनतालाई पुङ्गु, देशलाई पुङ्गु बनाएको चाहिँ हामी सहनु सक्छु? अनि के तपाईँले चाहिँ हाम्रो चाहिँ राप्रपाले चाहिँ यो लोकतन्त्र गणतन्त्रमा टेकेर भत्ता सुविधा खाएर विरोध गर्नुहुन्छ भनिरहेको छ। अरे बाबा, यिनीहरूलाई त हामीले पालेको हो क्या।
गणेश सर, तपाईँहरू राजा राजा भन्नुहुन्छ, कहिले ल्याउनुहुन्छ राजा? तपाईँले ल्याउन चाहेको राजा ज्ञानेन्द्र शाह हो कि नेपाली चलचित्र छक्का पन्जाबको दीपक राज गिरी हो कि पारस शाह हो कि को हो? कहिले ल्याउने भन्नुहोस्।
यी छक्का पन्जाका राजा ल्याउनेहरू त काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी हुन्। हाम्रो त राजा एउटै छ, पहिला पनि छ अहिले पनि छ। राजा हाम्रोबाट मन मुटुबाट कहीँबाट पनि बाहिर गएको छैन। हो, काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट चाहिँ पाखा गइरहेछ, तर नेपालीको जनताको मन मन्दिरमा छ, घरमा छ। घर घरमा हेर्नुहोस् न, आज कसको फोटो देख्नुहुन्छ? राजाको बाहेक अरू नेता दलहरू पार्टीको देख्नुहुन्छ?
त्यही पूजा गरे भइगयो नि त, किन चाहियो राजा?
आज त्यही प्रचण्ड, देउवा, केपी शर्मा ओली, रवि लामिछानेलाई त जुत्तै जुत्ताले हानेको छ नि त नेपाली जनताले। आज जलाएको छ, फोटो जलाएको छ, राजाको फोटो जलाएको छ।
तपाईँहरू जस्ता विरोधीले जलाउँछ अरे दुई चारजना रवि बालेनको विरोधहरू
हामी देश म आज नेपाली ती पीडित गरिब ती सोझा नेपालीको जनताको घर दैलोमा चाहिँ राजाको फोटो राखेर चाहिँ पूजा गरिरहेछ। आज यस्ता अपराधी भ्रष्टाचारी ठगीहरूलाई विदेशीको बारबार फन्डबाट लुसिफरहरूलाई चाहिँ टोलबाट गाउँबाट खेदाइरहेछ।
भन्नुहुन्छ।
तिनीहरू राष्ट्रवादी भयो?
तपाईँहरू भाइरल हुनलाई जे पनि भन्नुहुन्छ। पूर्वदेखि पश्चिमसम्मको यात्रा, बालेन शाहको त्यो माया, त्यो जनताको विश्वास, जनताले गरेको त्यो बालेन शाहको एक झल्को हेर्नलाई पनि कति टाढाबाट मान्छेहरू आइरहेको थियो, हेर्नु भएन? लखेटो हुनुहुन्छ तपाईँ।
त्यो लुसिफर बाँदरको फोहोर अनुहार हेर्नु त एउटा साधारण मान्छे पनि एउटा टोलमा गाउँमा जानु यत्तिकै भिड लाग्छ भनेपछि त ढेँडो बाँदर जस्तै गएपछि त त्यहाँ त नाचेको हेर्नु न, ढेँडो बाँदर जस्तै के गरेर नाचेको त्यो? त्यस्तो कालो चस्मा कालो कोट, दिनमा पनि अन्धा त होइन नि।
भनेपछि तपाईँ जानी जानी विरोध गर्नुहुन्छ, यति बोलेपछि भाइरल हुन्छु भनेर विरोध गर्नुहुन्छ होइन?
हामीले तिनीहरूलाई भाइरल गराइदिएको। म जस्तो गणेश बज्राचार्य अभियन्ता बनेर तिनीहरूको जय जयकार नगरेको होइन नि। आज नि नगरपालिका यो काठमाडौँको मेयर बनेर मात्रै बसेर बसिरहेको थियो, कसले पनि चिन्दैन थियो होला। हामी जस्तो अभियन्ताले भाइरल गराएको, हामीले धेरै ठुलो गल्ती गरेँ, त्यसको पश्चाताप गरिरहेको छौँ। अब यिनीहरूले जे काम कर्म गरेछ नि, जनता र देशलाई राष्ट्रलाई गद्दार गरेछ नि, त्यसको चाहिँ सजाय भोग्नै पर्छ भनेर अहिले गणेश बज्राचार्य बुलन्द आवाज बोलिरहेको छ। अब जनतालाई सचेत गराएको छ। अब हामीले गल्ती गर्नु भएन। देश डुबाउने भनेको यिनीहरू दल पार्टीहरू। राजाको कार्यकालमा यत्रो ऋण कर्जा थियो हाम्रो। आज जन्मिने बित्तिकै 90,000 एउटा बच्चाको टाउकोमा लागिरहेछ। यो 90,000 ऋण यो दल पार्टीले यतिकै नै काम गरेको थियो भने, विकासको काम गरेको थियो भने ऋण किन नेपालीको टाउकोबाट चाहिँ हटाउनु सकेन? ऋणमाथि ऋण किन थपिरहेछ? के काम गर्यो भन्नुहोस् त? त्यत्रो विदेशबाट ऋण लिएको, भनौँ न, नेपालमा चाहिँ पैसा आएको, सहयोग आएको, त्यो पैसा खोइ? आज हेर्नुहोस् त, देउवाको घरमा हेर्नुहोस्, एमालेको घरमा हेर्नुहोस्, माओवादीको घरमा हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको घरमा हेर्नुहोस्, पैसाको त डुमार लागिरहेको छ। हेर्नुहोस् त, तिजोरी भन्दा पनि घर घर कोठा कोठामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हेर्नुहोस् त, छानबिन गर्नुहोस् त, 9-9 करोड कहाँबाट आयो? उसले पहिला चुनाव यो पार्टी दल खोल्दाखेरि पैसा उठाएर दल पार्टी खोलेको हो कि होइन? तपाईँलाई थाहा छ कि छैन?
आफ्नो पार्टीको चाहिँ कोही नामै लिनुहुन्न है,
राप्रपाले के पैसा उठाएर पार्टी खोलेको हो? तपाईँ जन्मिनु अगाडि नै, म जन्मिनु अगाडि राप्रपा पार्टी जीवितै थियो क्या।
राजाले दिन्छ अरे नि त।
राजाले दिन्छ भन्दा के भने राजाकै देश थियो त, राजाले प्रजालाई चलाइरहेको थियो, प्रजालाई चाहिँ खुसी बनाएर राखिरहेको थियो। आज दल पार्टीले जनतालाई खुसी बनाएर राख्नु सक्यो?
तपाईँहरूले राजाबाट पैसा लिन मिल्ने, अन्य पार्टीले व्यापारीहरूबाट अन्य ठाउँबाट पैसा लिन नमिल्ने भन्ने छ र?
राजाबाट पैसा लिन्छु भने के राजा हामीसँग डाइरेक्ट भेटिरहेछ? भेटेको छैन। हामीले त राजाले गरेको कामप्रति हामीलाई खुस भएर चाहिँ हामीले चाहिँ राजालाई एउटा मान सम्मान दिएको छु। आजको युगमा चाहिँ दल पार्टी नेताहरूलाई हामीले किन मान सम्मान दिनु सकेन? मैले मात्रै होइन, हरेक जनतालाई सोध्नुहोस्, काङ्ग्रेसलाई, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई सोध्नुहोस्, नेता कस्तो हो भन्दाखेरि भतुवा, चुतिया, ठग, अपराधी, भ्रष्टाचारी भनेर जनताले गाली गोलगच गरिरहेछ।
ल ठ्याक्कै ठ्याक्कै अन्तिममा भन्नुहोस् गणेश सर, गणेश सर अन्तिममा भन्नुहोस्,
तर त्यही राजालाई हेर्नुहोस् त, यी नेता दलले पाखा लगायो हो नि त, जनताकोबाट पर राखे नि। आखिर जनताले त खोज्दै खोज्दै त राजा चाहियो, देश बचाऊ भनेर त हार गुहार गरिरहेको छ नि। हिजोकै अस्तिको हेर्नुहोस् त, जनकपुरमा कति राजाको स्वागत भयो, हजारौँ होइन लाखौँ जनताहरू त राजाको लागि चाहिँ त्यहाँनिर हेर्नु दर्शन गर्नु आयो नि त, राजा आओ देश बचाऊ भनेर नारा हुन्थ्यो नि त।
गणेश सर,
यो के त्यो नेपाली जनता होइन? प्रदेश भनेको मधेस भनेको नेपाली होइन?
गणेश सर, गणेश सर, राप्रपा पार्टीको केन्द्रीय सदस्य भन्नुहुन्छ, अलि राजनीतिक चेत कम छ क्या तपाईँ? अलि शब्द चयनमा राजनीतिक भाषा शब्द प्रयोग गर्नुहोस् न, किन भाते खाते भन्नुभयो?
यही नेता दलहरूले हामीलाई सिकाएको, हाम्रो मुखबाट यस्तो बोली आउँदैन थियो, शब्द आउँदैन थियो। यही नेताहरूले नै हामीलाई सिकाएको। आज प्रत्येक ती इमान्दार सोझा साझा पढे लेखेको नेताबाटको मुखबाट हेर्नुहोस् त कति गाली गुलोज आइरहेछ। तपाईँ मिडिया हेर्नुहुन्न, भिडियो हेर्नुहुन्न, समाचार हेर्नुहुन्न?
त्यही भएर तपाईँले गाली गर्दै हुनुहुन्छ पुरानो।
तपाईँहरू मिडियालाई नै अहिले त मिडियाबाजी गर्नुलाई पनि गाह्रो छ। कतिखेर आक्रमण हुन्छ, कतिखेर टाउको फुटाउँछ, कतिखेर कहाँबाट ढुङ्गा मुढा आउँछ भनेर डराइ डराइ मिडियाबाजी गर्ने पर्ने अवस्था भयो। के राजाको कार्यकालमा पालामा राप्रपाको सरकार हुँदाखेरि के तपाईँहरू डराउनु पर्ने अवस्था थियो? आज हेर्नुहोस् त कति डर मर्दो थियो।
बोल्नै पाइँदैन थियो त्यतिखेर, यस्तो क्यामेराले भिडियो रेकर्डै गर्न मिल्दैन थियो, बोल्नै पाइँदैन थियो, राजाको विरोधै गर्न मिल्दैन थियो त्यतिखेर भन्थे। हामी त जन्मै थिएनौँ।
तपाईँ जन्मिनु भएको थिएन, तपाईँले कहाँबाट हेर्छ त? जन्मेको पो देख्थ्यो नि। आज देश विदेशले चाहिँ भिडियो हेरिरहेछ, हामी भिडियो हेरिरहेको थियो, समाचार हेरिरहेको थियो, कोही हामीलाई कसैले पनि केही गर्दैन थियो त।
होइन, भनेको सुन्छु नि हामी नि पुराना मान्छेहरूको।
हामी त दिल खोलेर हिँड्थ्यो।
अब ठ्याक्कै भन्नुहोस्, कहिले ल्याउनुहुन्छ राजा? राजा राजा मात्रै भन्नुहुन्छ कि राजा पनि ल्याउनुहुन्छ साँच्चीकै?
हाम्रो राजा कहाँ गएको छ र कहिले ल्याउने के त?
नारायण हिटीबाट नागार्जुनमा बसेको यत्रो वर्ष भइसक्यो, थाहा छैन तपाईँलाई?
हाम्रो राजा जहाँ पनि बसे पनि हाम्रो लागि त राजा राजै हो क्या।
शासन सत्तामा आउनु परेन?
हामीले राजा ल्याउने होइन, राजा हाम्रो जनताको मन मन्दिरमा छ। त्यसरी बुझ्नुहोस्। यो काङ्ग्रेस एमाले माओवादीलाई सोध्नु न, अब राजा कहिले ल्याउनुहुन्छ, राजगद्दीमा कहिले राख्नुहुन्छ? यिनीहरूको लागि मात्रै राजा आउनु पर्ने हो, हाम्रो लागि होइन।
त्यसो गणेश सर,
हाम्रो त सधैँभरि दिल मन मन्दिरमा छ राजा त।
त्यसो भए मन मस्तिष्क मन मन्दिरमै राख्नुहोस्। किन चाहियो राजा? देशका लागि किन चाहियो राजा?
त्यही त मन मन्दिरमा भएर त हामी राजाको जय जयकार गर्छु, राजाको जय जयकार गर्छु।
सारा नेपालीले भन्नु पर्यो नि राजा चाहियो भनेर।
ती असहाय पीडितहरूले चाहिँ नेपाली जनताले राजा आऊ देश बचाऊ भन्छ हो, उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यही मन मन्दिरमा त छ नि, हाम्रो त मन मन्दिरमा छ।
त्यही मन मन्दिरमा राखे भइगयो त, त्यही मन मन्दिरमा राखे भइगयो त। किन चाहियो त राजा? किन चाहियो त राजा देशलाई?
हामीलाई किन हाम्रो मन मन्दिरमा छ? काङ्ग्रेस एमाले माओवादीलाई चाहेको छ, उहाँलाई सोध्नुहोस् न, उहाँसँग अन्तर्वार्ता लिनुहोस् न।
देशलाई किन चाहियो भने
काङ्ग्रेस एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्नुहोस् न, अब राजा तपाईँलाई किन चाहियो भनेर।
उहाँहरूले लखेटेको, उहाँहरूले ल्याएर राखे।
कहाँ लखटियो, कहाँ लखटियो?
नारायण हिटीबाट नागार्जुन पठा होइन,
आज हेर्नुहोस्, नारायण हिटीबाट के अरे प्रधानमन्त्री निवासबाट हेलिकप्टर चढेर भाग्नु पर्ने भयो, कोही चाहिँ भारतको शरण लिनु गयो। त्यतिखेर जेन्जीको आन्दोलन जब एउटा नाबालक बच्चाहरूले आन्दोलन गर्दाखेरि 28 दिनमै नेताहरू दलहरू आफ्नो सत्ता पावर कुर्सी चढेर भागेको होइन?
हेलिकप्टरबाट भागे पनि उहाँहरू त फर्केर फेरि आइसक्नुभयो।
अनि राजा कहीँ जानुभयो?
हेर्नु त, हेलिकप्टर चढेर भागे पनि फेरि आइसक्नुभयो नि उहाँहरू।
अनि तिनीहरू त्यस्ता व्यक्तिहरू डरपोकहरू डरछेरुहरू नेता भन्ने लायकको छ त?
तपाईँको राजा आउनुभयो फर्केर नारायण आउनुभयो। डरपोक त तपाईँको राजा हो भन्छन् कि, आफै जनतालाई आग्रह गरेर म आउन चाहन्छु, मलाई पनि गद्दी चाहियो भनेर कहिले आह्वान गर्नुहुन्न?
हेर्नुहोस्,
तपाईँहरू मात्रै खालि राजा राजा भन्नुहुन्छ।
राजा भनेको एउटा विष्णुको अवतार पनि हो। हिन्दू संस्कृति रीति अनुसारले पनि राजा भनेको
राजाले आह्वान गरेको छ, म अब देश सम्हाल्छु, देश बिग्रिने अवस्थामा पुग्यो, देश विदेशीको इसारामा चल्न थाल्यो, अब म आउँछु, तपाईँहरूले साथ दिनु पर्यो भनेको छ कहिले?
राजाले सधैँ चिन्तित गर्नु भइरहेछ। राजाले चाहिँ बेला बेलामा चाहिँ दुःख।